यसले बनाउनुहुन्छ नि त ठ्याक्क।
This This is my cabin.
Now is recording.
We have Dada, Maya, and let's go over here. Hi guys.
कति घन्टा
म चाहिँ 5 घन्टाको जम्मा त 3 घन्टा होला यसपछि। Hello everyone, good morning. Welcome from United States of America. अनि अहिले चाहिँ हामी युएसए को ओहायोको कोलम्बसमा छौँ। अनि आज चाहिँ हामी क्याम्पिङ जान लागिरहेछौँ 5 दिनको लागि। एन्ड नेहा अनि माइजू र नेहा पछाडि बस्नु भएको छ, मामा ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि मामा माइजूहरू यहाँ बस्नुभएको लगभग 16-17 वर्ष भइसक्यो। अनि म आएको चाहिँ भर्खर एक हप्ता हुँदैछ। अनि जस फर्स्ट टाइम युएस आएर क्याम्पिङ आउन बित्तिकै जान पाइरहेको छु, एकदमै खुसी पनि लागिरहेछ। अनि जस तपाईँहरू पनि हेर्न सक्नुहुन्छ के कस्तो हुँदो रहेछ क्याम्पिङहरू। त्यो हजुरहरूसँग पनि म सबै कुरा सेयर गर्ने नै छु। अनि यहाँ चाहिँ ट्राफिक नियम चाहिँ एकदमै एकदमै राम्रो छ क्या यहाँको। जस नेपालको हेरिकन हामी जहाँ पाए त्यहीँ कुदाइरहेको हुन्छौँ, तर यहाँ चाहिँ एकदमै त्यो सिस्टम एकदमै राम्रो छ ट्राफिकको। अनि जस हामी आज लगभग कति 20-22 जना छौँ माइजू, 20-22 जना छौँ क्याम्पिङ जानको लागि 5 दिनको लागि। अनि यहाँ क्याम्पिङ त्यो जहाँ क्याम्पिङ गरेको छु त्यहाँ चाहिँ सबै कुराको व्यवस्था हुन्छ क्या, जस्तो अब बस्नुदेखि लिएर ग्रिल गर्ने यताउति सबै कुराको त्यहाँ व्यवस्था हुन्छ। एन्ड जस सजिलो छ। अब गएर के कस्तो हुँदो रहेछ हजुरहरूले पनि देखि नै हाल्नुहुन्छ। अनि अपडेट हामी गराउँदै गर्नेछौँ।
अपडेट गराउँदै
Baby RN7।
यतापट्टि ग्यास स्टेसन रहेको छ। अनि यहाँ चाहिँ गेलनमा हुँदो रहेछ होइन। अनि जस्तो हाम्रो त्यहाँ लिटरमा ग्यास दिइ जस पेट्रोलहरू बेच्छ, यहाँ चाहिँ गेलनमा बेच्दो रहेछ। अनि 1 गेलन बराबर 1 गेलन बराबर लगभग 3 पोइन्ट खोइ कति लिटर चाहिँ हुँदो रहेछ।
49 सेन्ट।
अनि अहिले चाहिँ यहाँ रहेको छ 3 लिटर कति हुँदो रहेछ, हजुर 3 लिटर कति, हजुर 3.75 लिटर कति हुँदो रहेछ।
1 ग्यालनमा धेरै हुन्छ नि, 3 लिटर लगभग 3.75 लिटर
पर
अनि जे होस् यहाँ चाहिँ के छ भने होइन, ठाउँ अनुसार प्राइस पनि फरक फरक छ क्या, एकदमै धेरै डिफ्रेन्ट पाइन्छ यहाँ।
अब डङ्किन डोनट आयो है।
अनि जस्ट हजुर यहाँ चाहिँ डङ्किन डोनट्स रहेको छ, बास्किन रबिन्स। रियाले ट्याब्लेट लियो अरे है।
टाइम मिलाएर दिने।
ओके ए सबैजना
ब्यागहरू जति चाहिँ क्या, अनि सामान जति चाहिँ अनि मिलाएर अरू अरू गाडीमा हाल्दा नदेखि लगेज हेर्नुहोस्, लगेज यो खाने पदार्थ एकै ठाउँ गर्दाखेरि राम्रो हुँदैन होला कि।
नमस्ते। यहाँ चाहिँ सबै तयारी भइसकेको छ।
मैले त्यही भनेर चाहिँ तयारी गरौँ भनेको भाइलाई।
अनि यहाँबाट चाहिँ हामी लानेछौँ सामानहरू।
गाडी ल्याएपछि एउटा गाडीमा चाहिँ यस्तो सामानहरू एउटा तिनीहरूमा लगेज चाहिँ एउटामा जाओस् क्या, जम्मै ब्यागहरू चाहिँ।
अनि जे यहाँ चाहिँ तयारी भइरहेछ। अनि हामी चाहिँ पान लिन जान लागेको छौँ। पान यहाँ पान पनि पाउँछ। अनि के कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउने छौँ पान।
बिस्टामा जाने हो, बिस्टामा।
हेलो।
होइन।
अँ।
तँ नि एभ्रिडे पाउडर सानो ब्यागबाट ल्याइदिनु न एउटा।
दुधको?
अँ, दुधको म दिन्छु पैसा।
ए ल ल ल।
ल, 5 15कै ल्याउनु नि त्यो।
ल ल ल ल।
दुधको चाहिँ म दिन्छु।
ल।
ल।
अहिले चाहिँ हामी ग्यास स्टेसनमा छौँ अनि ग्यास हाल्नुपर्ने छ गाडीमा।
इन्जिन अफ गर्नुपर्ने हुन्छ।
जस ग्यास हाल्नुभन्दा अगाडि नै इन्जिन अफ गर्नुपर्ने हुन्छ, इन्जिन अनमा ग्यास हालिँदैन। एन्ड ओके, के कस्तो रहेछ देखाइहाल्छु म तपाईँहरूलाई। सुरुमा कार्ड हालेर साइन इन गर्ने, त्यसपछि कतिको हाल्ने भनेर। अनि यहाँबाट चाहिँ कतिको हाल्यो यहाँ त्यस पैसा डलर देखाइरहेको हुन्छ, अनि कति ग्यालन भयो भनेर यहाँ देखाइरहेको हुन्छ। भरेपछि आफै अटोमेटिक अफ हुन्छ होला।
अँ, यसको सिस्टम हुन्छ कि त्यहाँ हाल्दाखेरि त्यसको ग्यास हावा हुन्छ नि त, हावाले ठेल्दै ठेल्दै त्यो हावा चाहिँ यसको लेभलमा आएपछि ठ्याक्क हरियो भने चाहिँ अफ गरिदिन्छ।
हजुर। हरियो। अनि जम्मा हामीले अहिले हाल्यौँ
यहाँ अझै थप्नुपर्छ बिस्तारै।
जम्मा हाम्रो भयो 26.15 डलरको ग्यास हाल्यौँ र कति ग्यालन भनेदेखि 7.693 ग्यालन्स। जस ग्यास स्टेसनमा कोही पनि मान्छे हुँदैन, जस्तो हाम्रो त्यता पेट्रोल हाल्ने यताउति हुन्छ नि, यहाँ चाहिँ कोही पनि हुँदैन, सेल्फ आफैले हाल्नुपर्ने हुन्छ। सुरुमा कार्ड हाल्नुपर्ने हुन्छ होइन, कार्ड हालिसकेपछि कार्ड लगइन हुन्छ, अनि त्यसपछि आफूले कति तेल हाल्ने होइन, त्यो तेल चाहिँ थिचिराख्नु पर्दैन, जति हाल्यो जस्तो 2 डलरको हाल्नु छ भने सर थिच्छ अनि ट्याक्क त्यहाँ एक 2 डलर आउनु त्यो निकाल्दा भयो होइन, त्यस्तो हुन्छ। अनि त्यसपछि कार्डबाट कति काटिने हो त्यो पैसा काटिन्छ। जस्तो हाम्रोमा त सुरुमा पेमेन्ट गर्ने अनि कतिको हाल्ने त्यस्तो हुन्छ, तर यहाँ चाहिँ त्यस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ जस्ट फर्स्ट कार्ड लगइन गर्ने अनि त्यसपछि तेल हाल्ने, अनि तेल हालिसकेपछि तपाईँको कार्डबाट कति तेल हाल्नुभएको छ त्यो पैसा चाहिँ काटिन्छ। अनि यस्तै छ, यहाँ कोही पनि हुँदैन, ग्यास स्टेसन यत्तिकै बनाएर छोडिदिएको हुन्छ, मान्छे आफै आउँछन् हाल्छन् पे गर्छन्, अनि त्यस्तो त्यस्तो छ। अनि यहाँ चाहिँ ट्रु नर्थ भन्ने खालको सप रहेछ जहाँ सबै कुरा पाउँछ। एन्ड अब हामी अनि अहिले चाहिँ हामी बिष्ट ब्रदर्स एसियन ग्रोसरी आइसकेको छौँ। अनि यो चाहिँ नेपाली पसल रहेको छ युएसएमा, बिष्ट ब्रदर्स भनेर हजुरहरूले सुन्नु भयो होला कतै फेसबुक भिडियो मार्फत। यही रहेको छ बिष्ट ब्रदर्स। अनि ओपन भन्ने छ, क्यामेरा लट्स अफ क्यामेरा लगाइरहेछ। अनि यहाँ चाहिँ हामी पान लिन आइरहेछौँ। युज खै के नेक्स्ट
पान छैन हामीसित, पान मिठा पान
यहाँ रहेको छ।
बनाउनु न, हामी त हिमालय क्याम्पिङ हिँड्नु आँटेको $15।
कहिले आउने गरेको तपाईँले आज?
हामी बिहिबार।
अनि जस नेपाली सामान सब पाउँछ, तामाको यताउति थाल सालदेखि लिएर यहाँ एसियन 2 PM पनि पाउँदो रहेछ है, कोलाहरू। जस नेपाल रमपम पनि पाउँछ यहाँ, यस्तो रहेको छ रमपम।
यसो गर्न, 15वटा 15 डलरको होइन, 15 छक्का कति हुन्छ?
90 15 सका 90।
15 डलर होइन भिनाजु? 6 3 18। यसो गर्न।
नवरत्न तेल। यहाँ के छ भने त्यस नेपाली प्रडक्टहरू होइन, म्याक्सिमम् नेपाली र इन्डियन प्रडक्टहरू पाउँछ, हल्दीरामकोहरूदेखि लिएर होइन नेपाली प्रडक्ट सब कुरा पाउँछ क्या यहाँ। रेड लेभल, बाघ बकरी, म्याक्सिमम् तपाईँ इन्डियन चिया रङदेखि लिएर सब इन्डियन आउँछ, तर नेपाली प्रडक्ट पनि एकदमै आउने गर्छ। नेपाली प्रडक्ट वाइवाईहरू भयो होइन, रमपम वाइवाई, त्यसपछि 2 PM चिप्सहरू, अनि यस्तो धनियाँ सनिया जिरा सिरा पाँच फरङ जे पनि पाउँछ क्या, एभ्रिथिङ पाउँछ। दुलो खोर्सानी, धनियाँ, काजु, बदाम, तिल, सब एभ्रिथिङ एभ्रिथिङ पाउँछ क्या। अन्त चङ्की चाट मसला यहाँ चाहिँ सबै कुरा पाउँछ यहाँनिर चाहिँ।
छोप्नुपर्छ क्या, सेट गर्छ। लाग है त। चुलो लिएर आउनु पऱ्यो नि त, चुलो र कराई। कराई त म
अनि यो सबै गाडीहरू आज जान्छ, किनकि मान्छे टन्नै छ। अनि यो चाहिँ सबभन्दा ठुलो गाडी भनेको रहेको छ। 1 2 3 4 5 6 7 8, ड्राइभरसहित 8जना अट्ने छन् यसमा। ओके,
हेलो हेलो,
हाई,
कहाँ जाने कहाँ?
गाडी चढ्ने फेरि।
हो
अनि यो सामानहरू फेरि अझै हाल्नु नै बाँकी छ हामीले।
गरौँ न त अनि।
अनि जस हामी सबैजना रेडी भएर तयारी अवस्थामा, हामी सबैजना रेडी भएर चाहिँ सब रेडी भएर गाडीमा चढिसक्यौँ। अब हिँड्न लागिरहेछौँ। हाई।
She's coming. Check your pocket.
अनि अहिले चाहिँ हाम्रो ट्रिप स्टार्ट भइसक्यो। यहाँदेखि लगभग 60 माइल जति रहेको छ। अनि कति टाइम लाग्ने, 1.5 घन्टा जति टाइम लाग्ने रहेछ यहाँदेखि जानलाई। एन्ड हामी लगभग 2 बजेर 15-16 मिनटमा पुग्नेछौँ। अनि अहिले अगाडि चाहिँ रेड लाइट छ, त्यही भएर हामी यहाँ रोकिरहेछौँ।
Go past this light, then at the next one, turn left.
चुई लान्छ कि बान्द्रे?
हामीसँग नेहा पनि छिन् नि। नेहा हाई।
नेहा छिन्, हाई गरिदेऊ नेहा।
नेहा रेया सँगै बसेको छिन्,
उनीहरू bestie हुन्, best friend.
Turn it
Best friend.
Hi everyone.
around. We're cousin sisters.
यहाँ दिदी बहिनी, कजन सिस्टर होइन, दिदी बहिनी भन।
नखैछन् दिदी बहिनी।
Didi Weenie.
अङ्ग्रेजीबाट मात्रै कजन हुन्छ क्या, इङ्ग्लिस मात्रै। हाम्रो नेपालीबाट त दिदी बहिनी,
को दिदी को बहिनी?
Mo Didi, she Weenie.
Neha बहिनी।
यो बहिनी भन।
You Weenie.
त्यो धान होला है?
धान हुँदैन यहाँ।
त्यो के गहुँ हो? उतापट्टि खेतमा गहुँ छ होइन, यतापट्टि चाहिँ मकै छ त देख्न सक्नुहुन्छ। भर्खर अलि उम्रिन सुरु भएको छ भन्दा पनि हुन्छ अहिले चाहिँ।
कहाँ बिचमा? हो, त्यसले गाडी पछाडि राखिहाल्यो अगाडि लगेर।
अनि जे सबैजना आइपुगिसक्नु भएको छैन हामीभन्दा अगाडि नै, अनि हामी चाहिँ सबैभन्दा पछाडि आइपुग्यौँ।
बन्धु।
घुम्दा घुम्दा मेरो टाउको चाहिँ अलिक यो भइरहेको छ, त्यही भएर खासै म बोलेको छैन।
ए ह्याङ भएछ। उसलो छेउ ता रिङ्गटा लाग्छ त।
रिङ्गटा लागेको छ, त्यही भएर म अघि बोलेकै थिइनँ। Okay, welcome to Hocking Hills.
के अहिले राख्नु भयो कि गाडीमा छोड्दै
कान्छी दिदीलाई नमस्ते गर्दैन भाइले?
कतिखेर आइपुग्नु भयो?
भर्खर ठ्याक्कै हामी आइपुगेर अलिकति सामान अहिलेको अनलोड गराएको छ।
ए हामी ए
जङ्गल राम्रो मजा भयो आउन एकदम। होइन मैले नानीले बा वाक वाक गर्ने
सँगैदेखि निदाएकी नि,
ए निदाकी गुड भएछ गुड।
दुइटै निदाके।
सामान निकालेर गाइस
झर्छ
भर्खर निदाकी।
झर्छ गुन्डा गुन्डु
बफारीहरू।
बिस्तारै
त्यही त
त्यो ढोका चाहिँ
ड्याङ्की ड्याङ
तर दामी छ त्यहाँ पछाडि छ नि, बस्ने ठाउँ दामी रहेछ।
उताबाट निक्लिने बिस्तारै।
उता पछाडि यता त केही हुँदैन, लेनदेनै हुँदैन क्या यतासँग। उता मात्रै हो नि त हाम्रो त।
कता
उतापट्टि फ्यान्स लगाइहालेको छ, यहाँ बाटो भाले भएको
Rhea, hold the camera.
Okay, दादालाई देखाइदे।
प्लास्टिक
गाडीबाट?
अहिले आयो नानीलाई? ओहो हो,
धन्न गाडीमा निदाएको निदाई यो त्यो घुमेकोलाई निन्द्राले थाहा पाइन कि उतिने बित्तिकै घुमायो बेला।
गड, केही नभई आएकी थिए नि हौ गाडीमा त।
गाडीमा केही नभए थाहै नभएर नि अर्को बिउजेको।
पानी
यहाँको अब मासु मात्रै हो नि लानुपर्छ फ्रिजमा हालेर कि।
त्यो त अब के गर्ने,
देखिला नि देखाइदिएको दिदी।
यहाँ टु बन्द भइसक्यो। देखाएको छैन,
पोइन्ट त सिधै यतै भयो।
बन्द भयो त यो होइन?
अनि भइरहेछ।
भएन।
ए अँ,
अनि सामान निकालेको गर्नु परेन त।
ओके ओके, सामान निकाल्दैछौँ अब हामी यहाँ। म चाहिँ
म चाहिँ क्यामेरा वाले हो भने।
अहिलेलाई क्यामेराम्यान। हामीहरूको फाइनल डेस्टिनेसन हो यो सबै क्याम्पिङको।
के भ्याउनुलाई नि अहिले म
साना ठुला
ला
सब आइरहेछौँ। यो हेर्नुहोस् है, यो
फेरि
यो तातो रहेछ फेरि तपाईँको पार्क कति जाडो
अमेरिकाको
खोलिकन लाने
ठाउँमा वर्षमा एकचोटि एकदम रमाइलो गर्ने।
भन्दा भन्दै के भयो दाल भात?
सुप नानी सुप।
सुतेरै आएको कि धन्न।
मलाई त आज झनै आयो धन्न उसलाई। उ त्यहाँ सोफामा सुत्छ जा भरे एकछिन। चिसो पानी औ धेरै खाने। यताको चाहिँ निकालिसकेको सबै।
ए
प्लास्टिक एउटा छोत्रो प्लास्टिक चाहिएको
क्यामेरा त यहाँ थिच्न मेरो नङले गर्दो रहेछ, थिच्दो रहेछ अनि।
तलै यहाँ
होइन रेकर्ड भयो।
ए अँ, ओके ओके।
यो बत्ती बलिरहेको रहेछ।
गरम त मासु छ धेरै। यहाँ बोक्न आउनु। म यो सक्दिनँ। यो बोक्न त।
एउटा मलाई प्लास्टिक चाहियो नि,
चामल है भाउजू त्यो।
ल म माम पकाउँछु है।
एउटा प्लास्टिक चाहियो।
आजलाई मासु आएकै।
भान्जा आउँदै थियो त त्यहाँ, किन बोकेको?
आजलाई त्यत्रो
ऊ यहाँ देख्यो न
हो त्यो दुइटा निकाल झोला।
त्यो कति चियर टेबलहरू कति भित्र जति
ए चियर ननिकालौँ त्यसो भने।
See?
Chair table छ भने नि आकाश हो त्यो चियर हो त्यो भित्रै लगाएर राखौँ।
एउटा प्लास्टिक चाहियो मलाई।
I'm already here.
केटाकेटीको खेल्ने TV, Sitting room अनि टेबल।
Play one, play one. No! Don't touch it! No, you're gonna touch it! If you touch it!
भित्र हेर्दैछौँ है त।
Oh wait, go back.
यहाँ
किचन,
यहाँ है मेरो भरकुन्डा सर्कुन्डा आए, के के आए, छोडाए छोडाए छोडाए।
खेल्ने होला जम्मै त्यो त।
यो है यहाँ के के तल ए बोल्नु छ क्या।
डाइनिङ रुम, किचन।
उही मासु छ नि प्लास्टिक लाएर अनि हाल्नुपर्छ है।
ऊ यहाँ उतो पोको हेर त।
यो बाहिर हाम्रो बस्ने ठाउँ।
पात जाने भनेर नि रिजर्ट पो बनायो त।
यो यहाँ म भिडियो।
यो नि मेन्टेन गरेको होला।
यो मेरो कान्छो भाइ।
कत्रो ठुलो माथि गएको।
बेड हुन्छ यस्तो रमाइलो हुन्छ। जे होस् फ्यामिली मिलेर आउँदाखेरि धेरै रेस्पोन्सिबल हुँदैन।
I wanna go walk through the trail.
Nice sitting room, big रहेछ यहाँ sitting.
Yo, what's the water to share, guys?
Okay.
Copper.
Exclamation point. Two.
Share.
यहीँ हाल यहीँ।
Huh?
के हो?
हामी चढ्दै ओर्लिँदै गर्ने होइन त्यहाँ ल।
टेबल त पर्दैन निकाल्नु।
म निकाल्छु।
निकालिराख्नु त नि।
म निकाल्छु।
पर्दैन।
यो सामान
ह्यान्डओभर गरेको हो।
ड्राइभर चाहिँ राख्दै गर्दा।